बुर्ज खलिफा।
तब वीडियो चालू हो गई।
हेलो साथीहरू, सबै सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। बिहान बिहान भिडियो स्टार्ट गर्दैछु। Good morning. अहिले भर्खरै उठेको है हामीहरू। आज चाहिँ आइतबार हो, आइतबार छुट्टी हुन्छ, त्यही भएर हामीहरू चाहिँ आइतबारको दिन अलिक ढिलो उठ्छौँ। आज चाहिँ घाम लागिसक्यो उठ्दा फेरि। अब हजुरहरूको चिया भइसक्यो कि नै? हामी त अब चिया पिउँदैछौँ है। कपालमा मेहन्दी लगाएको कस्तो कालै भएछ, सबै यता यता पनि कालो देखिएछ है। अनि के छ ल है, म चाहिँ कपडाहरू सिल्न छ। आज चाहिँ कोही कपडा फिटिङ गर्नको लागि आएको छ, कोही कपडा चाहिँ सिल्नको लागि। त म अब कपडा सिल्दैछु साथीहरू। त्यहाँपछि फेरि गोजी काटेर फ्याँकिदिने भनेको थियो, गोजी काटेर फ्याँकिदिएँ मैले। यसको चाहिँ अंशिका किन रोएकी हो? भोक लाग्यो क्या फेरि?
हाँ। जाना जल्दी तैयार हो जाओ, जल्दी हो जाओ। अम्मा जी तैयार हो गई, चलो जल्दी। ओहो, ये लड़की को तो अर्शिका के बाल में जटा होने लगा, बड़े होते जा रहे थे। क्या हो गया?
के भयो? सुतेर उठ्यो?
इसके भी जटे हो रहे हैं, कचरा हो रहा है इसके बाल में। चलो ये आ जाओ, घूमने जाएंगे। ओके, चलो टीवी और टिकी टिकी।
ल मेरो सिलाइ चाहिँ भयो है। अब चाहिँ म सुपारी काट्छु है। मेरो नानी पनि सुतेर उठिसक्यो। आजको लागि यति नै थियो सिलाइ है। अनि यो सुट चाहिँ एकदम राम्रो लागेछ है,
चलो घूमने जाएंगे। क्या हो गया?
एकदम छोरा मान्छेले लगाउने कुर्ता सुरुवाल जस्तो लागेछ। कि छोरै मान्छेको हो यो?
छोरा,
छोरा मान्छेको हो यो त,
हाँ छोरा को नि
दौरा सुरुवाल हो, दौरा सुरुवाल।
थाहा छ मलाई।
अनि
के हो?
यो पनि त दौरा सुरुवाल हो। अन्त कुर्ता अब टाइट गर्न दिएको है, फिटिङ गर्नको लागि। अनि म त सोचेँ यो कुर्ता देखेर आइमाईको या केटीहरूको होला भनेको, त दिन चाहिँ मलाई आइमाईले नै दिएको हो, तर उसैको होला भनेको त होइन चाहिँ, उसको बुढाको रहेछ। उसको बुढाले लगाउँदो रहेछ दौरा सुरुवाल, दौरा सुरुवाल। ल साथीहरू, के भयो के भयो, किन रोको भन त? आप्पा खान्छौ? आप्पा खान्छौ कि नै भन न। खाना नखाने रे, चना खाने अरे। फुलाएको चना खाछ छोरीले। खाऊ न, भुइँको उठाएर नखाऊ के सानो।
मम्मी सुपारी काट रहे छ। इधर इधर। ओहो स्माइल।
आऊ।
ये
मेरो चाहिँ सधैँको काम यही हो साथीहरू, किनकि मलाई चाहिँ बिहान बेलुका खाना पकाउने अनि फुर्सद भएपछि आफ्नो काम घरको काम भ्याएपछि खालि सधैँ सुपारी काट्नु छ है मलाई। कहिलेकाहीँ सिलाइ आयो भने सिलाइ गर्छु, नत्र भने सुपारी नै काट्छु म है। मेरो भ्लगमा चाहिँ सधैँ सुपारी काटेको देख्न सक्नुहुन्छ हजुरहरूले, किनकि मेरो कामै यही हो, सधैँ सुपारी काट्छु म।
इधर देखो, इधर इधर देखो, इधर देखो, इधर देखो, ये देखो। फिर हंसो, हे हंसो मैं ये देखो।
ऊ त्यहाँ उसमा छ होला, झोलामा छ, झोलामा छ। ऊ दे मैया त्यसको सरवाल
गली कितनी पानी पानी डाल दी।
पानी डाल्दै थिएँ। पानी नि पियोगे? ओ हटाइदिएन त कटौरीलाई।
बुढिया तेरा दूध बुर्ज खलीफा, तेनु बुर्ज खलीफा, तेनु बुर्ज खलीफा,
सब वीडियो चालू हो गई।
तेनु बुर्ज खलीफा। मत करना, मत कर।
यसलाई चाहिँ दिदीहरू जहाँ गयो त्यहीँ जान पर्ने। आऊ, कहाँ जानु लाको? ए कहाँ जानु खोजेको? हँ भन त। ए कस्तो कपाल बढेर कति नराम्रोसँग बढेको त है। है दिदीहरू आउँदैछ माथिबाट, छतबाट कपडा लिएर पानी पर्न लाए आज पनि। आऊ आऊ सानो, आऊ यहाँ बस्ने है। के कहाँ जाने त, कहाँ जाने भन? गो कहाँमा आउँछौ? ल कहाँमा आउने अरे।
दिदी यताबाट आएको छ,
अब मैं आयो।
हाय। हाय।
जाऊ कपडा राखेर आऊ। तिमी पनि जान्छौ? ल हिँड,
मम्मा खाना खा ले।
खाऊ न त।
अब 4 बज्ने।
4 बज्न लाग्यो, भोक लाग्यो अरे त्यसलाई त। ल साथीहरू, अब बेलुका भयो, अब बेलुकाको खानापिना बनाउनु पर्यो है। अनि बेलुकाको तरकारीमा हाम्रो यहाँ चाहिँ घेरम्ला बनाउँदैछौँ, घेरम्ला र आलुको तरकारी। आलु चाहिँ माइली छोरीले छिल्दैछ अनि कान्छी छोरीले चाहिँ घेरम्लालाई एकदम थेचारेछ। अब है खुट्टा चाहिँ कति फोहोर हो तेरो, धोथिनस् तैँले?
के
अँ अघि भित्र गएर धोएको फेरि गन्दा भइसकेछ। साथीहरू, मेरो छोरीले चाहिँ भात पकाएर राखिदिएछ, दाल पकाएर राखिदिएछ है। म चाहिँ अब तरकारी पकाउँछु। पानी दिँदैन भैया उसको? पानी दियो बहिनीलाई? ल है, म चाहिँ अब खुर्सानी, पिसेको धनियो है, अनि बेसारहरू सबै हालेर नुन हालेर चलाइदिन्छु अनि ढाकिदिन्छु। त्यहाँपछि एकछिनपछि यसरी सबै चिज एकसाथ हालेर चलाइदिन्छु म। अब म यसमा टमाटर हालेर पाक्न दिन्छु एकछिनको लागि।
नहीं करो बाबू, नहीं करो, कहाँ जा रही हो?
भाँडा चाहिँ अलिक सानो भएछ, केही नै हुँदैन, पाकेर अलिकति त हुने हो यो है। तर हामीहरू पुरैजनाले चाहिँ घेरम्लाको तरकारी खाँदैनौँ है, हामीहरूले दुईटा छोरी र मैले मात्रै खाने हो।
क्या हो गया मम्मी?
आऊ ल हेर, हाम्रो तरकारी यसरी पाकेछ छोरी। ल यता भात पाक्यो, अब यता तरकारी पाक्यो, अब म रोटी बनाउँछु। ल साथीहरू, मेरो तरकारी पाकेर खाना पाकेर तयार भयो है। अनि यो चाहिँ मेरो दाल हो है, अनि यो चाहिँ रोटी, यो चाहिँ चामल, यो चाहिँ आलु र घेरम्लाको तरकारी अघि बनाएको, हेर्नु कस्तो पाकेर तयार भयो। अनि यो चाहिँ आलु र बरीको तरकारी हो। पानीमा हात नहाल है, पानीमा त यो पुन्टीले हात हालिदिन्छ। कस्तो लाग्यो तरकारी अंशिका? ल साथीहरू, आजको लागि यति नै। अब म भिडियोलाई एन्ड गर्दैछु। भोलि पनि म नयाँ भिडियोको साथ उपस्थित हुँदैछु हजुरहरूको सामु।
र हजुरहरूलाई मेरो भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.